हे 9 महिनासम्म कोखमा राखी 10 धारा आँसु पिएर दुःख पीर व्यथा भोक तिर्खा थकाई आँखामा आँसु लिएर।
या यो नि त लाइन। ल उता उता बिस्तारै। यो एकछिन है।
दोस्रो।
दोस्रो? ए हो, पहिलोपटक को कोसँग आउनुभएको थियो?
पहिलो पटक मानसिंह दाई, त्यसपछि हाम्रो दिदीहरूसँग, टिका दिदीहरूसँग।
ए टिका दिदी पनि आउनुभएको थियो। दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी चिडियाखानामा छौँ। देखिरहनु भएको छ हात्ती, तपाईँले देखिरहनु भएको छ। कालो कालो आँखा, ल बिस्तारै हिँड्दै आऊ। या यो नि त लाइन। ल उता उता बिस्तारै। यो एकछिन है। दर्शकवृन्द, हामी यति बेला चिडियाखानामा छौँ। तपाईँले देखिरहनु भएको छ गिद्धहरू छन् ब्याकग्राउन्डमा। यहाँनिर किसन हुनुहुन्छ। नमस्कार, कस्तो लाग्यो चिडियाखाना आज?
नमस्ते। एकदम खुसी लागेको छ, राम्रो लागिरहेको छ, एकदम
गजब लागिरहेछ। यहाँका वन्यजन्तुहरू कस्तो लागिरहेछ?
एकदम राम्रो, गजब।
गजब। पहिलो पटक हो कि दोस्रो पटक?
दोस्रो।
दोस्रो? ए हो, पहिलो पटक को कोसँग आउनुभएको थियो?
पहिलो पटक मानसिंह दाई, त्यसपछि हाम्रो दिदीहरूसँग, टिका दिदीहरूसँग।
ए टिका दिदी पनि आउनुभएको थियो। ओके।
बल्ल स्प्राइट खाएर दिमाग सहीमा आइरहेको त्यो गर्नु हुँदैन।
दर्शकवृन्द नमस्कार, मसँग किसन सिजापति हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
किसन, माछा कस्तो लाग्यो?
माछा त समातेर खाउँ जस्तो।
ल ओके, हामी किसन सिजापतिसँग छौँ। उहाँसँग मिठा मिठा गीतहरू सुनिरहेका छौँ र अझ थप रोचक कुराकानी गर्ने प्रयासमा चाहिँ म छु। भनेपछि अब तपाईँ त के सोध्दै मलाई के आउँदै आउन त यार किसनलाई यार आज यार। ओके, अब के सोधौँ त भन्ने कुरो हो। पढाइ पनि सिद्धियो, गीत सङ्गीत पनि सिद्धियो, लभ पनि सिद्धियो, अनि ओके ल ल ओके, अब अलि नजिकै। अनि किसन सिजापति निकै नै पपुलर हुनुहुन्छ अहिले, लागिरहेको छ नि त्यो त। अनि यति बेला अब किसनले गीत गाउनका लागि धेरै पारिश्रमिक लैजानुहुन्छ होला, पैसा पनि टन्न कमाउनुहुन्छ होला भन्ने दर्शकलाई लागिरहेको छ होला। कति चाहिँ पैसा कमाउनुहुन्छ अनि कति पारिश्रमिक लग्नुहुन्छ तपाईँले दोहोरी गाए बापत, गीतहरू गाए बापत के छ?
होइन, मैले चाहिँ त्यस्तो गीत गाएँ, सबैभन्दा ठुलो कुरा मलाई चाहिँ गीत गाउन पाइदियो भन्ने मात्रै हो।
हजुर।
मैले गीत गाएँ भने एकदम खुसी हुन्छु। मलाई चाहिँ त्यसो मैले यति लिन्छु यति दिनु भनेर जिद्दी गर्दिनँ। उहाँहरूले मैले दोहोरी गाएको उहाँहरूले जति दिनुहुन्छ त्यति नै हो, नत्र म त्यस्तो गीत गाएपछि एकदम खुसी लाग्छ, त्यही नै हो। ल एउटा हे 9 महिनासम्म कोखामा राखी 10 धारा आँसु पिएर दुःख पिर व्यथा भोक तिर्खा थकाई आँखामा आँसु लिएर सन्तानलाई आफ्नै सुम्तिने, सन्तानलाई आफ्नै सम्झिने, तिमेरी आफ्नै आमा हुँ। अर्को गाउँछु म, के नटै फुस्कियो।
ठिक छ, ठिक छ, ल अर्को, ल अर्को।
हो डेकेन थापा गाउँछु है। हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त गनीमा, तिमी बिना एक्लै भाछु म त गनीमा। निष्ठुरी पो रहेछौ तिमी, छाडी गयौ एक्लो बनाई, खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई। हो खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई। हजारौँमा खोजे मैले पाउँछु भने तिम्रो काख, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ।
वाह वाह वाह, आमाको
राम्रो छ माछा एकदम।
रमाइलो राम्रो छ है। आहा, दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ हामी माछा हेर्दैछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।